पानी हाल्नु होला।
अहिले म घोराइतिर झिगौरामा आएको छु। यहाँ म किन आएको भने झिगौरामा रहेको जलजला पुष्प खेती। म अब तपाईँहरूलाई जलजला पुष्प खेती देखाउन गइरहेको छु। जलजला पुष्प खेती तथा नर्सरी घोराइतिर झिगौरामा आएको छु। म तपाईँहरूलाई यहाँ फुल्ने विभिन्न किसिमका फुलहरू देखाउन गइरहेको छु। यहाँबाट फुलहरू ल्याउने हो अनि आफूलाई मनपर्ने फुलहरू लगेर रोप्ने हो। यहाँले कस्ता कस्ता किसिमको फुलहरू रोप्नु भएको छ भन्ने बारेमा म तपाईँहरूलाई देखाउन गइरहेको छु। वाउ, के दामी फुलहरू रोप्नु भएको छ। यस्तो राम्रो टनेल बनाउनु भएको छ। यसमा यस्तो राम्रो फुल छ कि है, कुरै नगरौँ न, यस्तो दामी दामी फुलहरू बनाउनु भएको छ यहाँहरूले। सेकेन्ड फ्लोरमा पनि छ यहाँहरूको है। तपाईँहरूलाई पनि फुल चाहिन्छ भने जलजला पुष्प खेती झिगौरा 13 दाङमा आउनुहोला। यहाँ धेरै प्रकारका फुलहरू रोप्नु भएको छ यहाँहरूले। मूल्य पनि यही फुलमा रहेको छ। कृपया तपाईँहरू पनि फुल चाहिन्छ भने आउनुहोला। फुल धेरै कुराहरूमा काम लाग्ने गर्दछ। राम्रो काम होस् या नराम्रो काम, फुलको भाग्य यस्तै हो। त्यही फुल मन्दिरमा चढ्छ अनि त्यही फुल लासमा चढ्छ। कुन फुल कुन भाग्यमा चढ्छ भन्ने कुरो थाहा हुँदैन। यस्तो राम्रो फुल रहेको छ। हामी घोराइतिर झिगौरामा छौँ पुष्प खेतीमा। Hello madam.
Hello hello.
Hello, फुल लिन आउनु भयो?
फुल लिन आएको।
हेलो नानी, फुल टिप्नुहुन्न नि छोरी? हो, फुल टिप्नुहुन्न है?
हेलो छिरी, बाई गर, टाटा गर न बाबालाई। हेलो। हो, तिमीलाई कुन कुन फुल मन पर्यो नानी भन त। ल देखाऊ त।
तपाईहरु पनि नर्सरीमा आउनुहोला, अनि किनेर लैजानु होला, अनि घरमा पानी हाल्नु होला, फेरि फुल नटिप्नु होला, घर दामी बढिन्छ।